रामदेव यादव, यो केशव आयुर्वेद हस्पिटलको रिसर्चमा कार्यरत छु। आजकल धेरै मान्छेको जिज्ञासा आइरहेछ भने होइन, मेल र फिमेल दुइटैको यौन क्षमता कसरी बढ्ने, यौन क्षमता बढाउन के गर्नुपर्छ भनेर धेरैको जिज्ञासा आइरहेछ। म के भन्न चाहन्छु भने यौन क्षमता बढाउनको लागि सबभन्दा पहिला के हुन्छ, आफ्नो मानसिक ठिक हुनुपर्छ। जो मान्छे धेरै चिन्तित अवस्थामा छ, धेरै काम गरेर अलरेडी टायर्ड अवस्थामा छ भने यौन क्षमता गर्न त्यति जिज्ञासा हुँदैन उसलाई। त्यसैले मान्छेको पहिला मन सन्तुष्ट हुन्छ। अर्को कुरो के छ भने यौन क्षमता बढाउन आयुर्वेदमा केही औषधिहरू छ, जो कि हाम्रो आयुर्वेदमा बाजीकर भनेर एउटा च्याप्टरै पढाइ हुन्छ र बाजीकरमा औषधिहरू जुन छ त्यो यौन क्षमता बढाउने औषधि छ। खास गरेर त्यसमा के छ भने यो मार्केटमा पाउँदैन। मैले जस्तो म कहाँ धेरै त्यस्तो बिरामीहरू आउँछ यौन क्षमता बढाउनको लागि र मैले खास गरेर यहीँ एउटा औषधि बनाएर त्यो दिइरहेको छु मान्छेलाई, धेरै फाइदा रिजल्ट आइरहेको छ। त्यसमा खास गरेर हामीले अश्वगन्धा, शतावरी, मुसली, कपिकछु यिनीहरूको बाहिर फर्मुला बनाएर यो चारवटा कपिकछु, शतावरी, मुसली, अश्वगन्धाको बनाएर हामीले दिन्छौँ र बिरामीले धेरै फाइदा हुन्छ। त्यसैले गर्दाखेरि यौन क्षमता बढाउनको लागि हामीले बिरामीलाई खानपिनमा पनि अलिक ध्यान दिनुपर्छ। जस्तो कि भिन्डीले यौन क्षमता बढाउँछ, अन्डाले यौन क्षमता बढाउँछ होइन। र यो औषधिको रूपमा तिमीले कपिकछु, कछुको बीज भयो, शतावरी भयो, मुसली भयो, सफेद सेतो मुसली अनि अश्वगन्धाको कम्बिनेसन बनाएर दिनुपर्छ। मार्केटमा कन्फिडोहरू अरू अरू औषधिहरू आउँछ, भिगोरेक्सहरू आउँछ, तर यसले जुन छ बढी फाइदा गर्छ। त्यसले गर्दाखेरि यौन क्षमता बढाइन्छ र यो यौन क्षमता बढेपछि मान्छेको एउटा सन्तुष्टि हुन्छ। खास गरेर यो के हुन्छ भने एक त के हुन्छ भने मैले अघि नै भने मानसिक सन्तुलन ठिक छैन भने काम गरेर रिटायर धेरै टायर्ड छ भने ऊ आएर दिनभरि काम, अब एउटा कुरो उदाहरणलाई के भन्नु, जस्तो मेल छ कहीँ जागिर खान्छ, दिनभरि बिहान जान्छ, राति 8-9 बजे थाकेर आउँछ, उसले भात खाने बित्तिकै उसलाई निन्द्रा लाग्छ। अब उहाँको श्रीमती घरमा दिनभरि मानव नै बसेको हुन्छ, ऊ बिचरा खानासाना बनाएर राख्छ। अब कति बेला श्रीमान आउँछ, गफसफ गरौँला, मिठो मिठो खुवाउँला अनि सँगै यस्तो इन्जोय गरौँला भनेर हुन्छ, ऊ त थाकेर आएको हुन्छ, गलेर सुतिहाल्छ उसको। त्यसैले अलिकति मन पनि फ्रेस हुनु पर्यो यौन क्षमता बढाउनुको लागि। साथमा गरेर दुइटैको मेल र फिमेलको एकअर्काप्रति एउटा एट्र्याक्टिभ आकर्षण पनि हुनु पर्यो। यदि त्यस्तो एकअर्काको प्रति आकर्षण छैन भने एउटा पार्टनरको आकर्षण हुन्छ, अर्कोको हुँदैन भने त्यति इन्ट्रेस्ट हुँदैन, जाग्दैन भनेदेखि त कामै हुँदैन। अस्ति अघि भर्खरै यही टोलको एउटा शान्तिनगरको बिरामी आएको थियो। अब उसको श्रीमतीलाई धेरै इन्ट्रेस्ट छ अरे, श्रीमान दिनभरि बिहान काम गर्न जान्छ, बेलुका थाकेर आउँछ, उसले भन्छ गर्दैन औषधि गरौँ, औषधि मात्र गरेर त्यसलाई हुँदैन। मैले धेरै सम्झाएँ, उसलाई वास्तवमा अलिक टायर्डनेस फिलिङ हुनु पर्यो, खानपिन पनि उसलाई राम्रो दिनु पर्यो, खालि औषधिले मात्र घराइसी खाना जुन छ अलिक पौष्टिक वर्धक, धातु पौष्टिक वर्धक, उसलाई मन सन्तुष्ट हुने त्यस्तो खानपिनहरूमा पनि ध्यान दिनु पर्यो। त्यो गर्यो भने नै हुन्छ। र एकअर्काप्रति एउटा आफ्नो जुन चाहना हुन्छ त्यो पनि बढाउनु पर्यो। चाहना भएन भनेदेखि त जतिसुकै एकजनाको मन भयो अर्काको उसँग वितृष्णा छ भने त कसरी हुन्छ, हुँदै हुँदैन नि। त्यो त मेल फिमेल दुइटैको एउटा एकअर्कामा एउटा राम्रो सद्भाव सत्प्रेम हुनु पर्यो। त्यसले गर्दा नेचुरल बढ्छ। र त्यसको बावजुद पनि यदि यौन क्षमता घट्छ भने आयुर्वेदको सहयोग लिनुपर्छ र यसले बढाउँछ।
स्वास्थ्य सम्बन्धी यस्तै विभिन्न जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। Thank you.